This program is brought to you by Fulbright Consultancy and Ama Toriko Tel. नेपालीहरूको सांस्कृतिक चाड तिहारको उपलक्ष्यमा सुख, शान्ति र समृद्धिका साथै सबैको घर घरमा धनधान्यकी देवी एवं ऐश्वर्यकी प्रतीक लक्ष्मीले वास गरून्, यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। जिल्ला शिक्षा कार्यालय, काठमाडौँ परिवार।
नमस्कार, चन्दा प्रोडक्सनको प्रस्तुति कार्यक्रम सहयात्रामा स्वागत छ। म चन्दा घिमिरे। नेपाल टेलिभिजनबाट साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुँदै आएको यो कार्यक्रम सहयात्रा सहकार्य, सहमति, समझदारी र सहअस्तित्वको साझा मञ्च पनि हो। दर्शकवृन्द, हामीले भर्खरै महान चाड बडा दशैं हर्षोल्लासका साथ मनाइसकेका छौँ। साथै अर्को दोस्रो ठुलो चाड तिहार पनि नजिकिँदैछ। तिहारलाई सांस्कृतिक चाडको रूपमा पनि लिने गरिन्छ। तिहारमा खेलिने देउसी भैलोको छुट्टै महत्त्व रहेको छ। यो अवसरमा तपाई सबैमा सहयात्रा परिवारको तर्फबाट शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै धनधान्यकी देवी महालक्ष्मीले सबैको घरमा वास गरून्, धनधान्यले सम्पन्न पारुन् भन्ने कामना पनि गर्न चाहन्छौँ। अब भने यो प्रसङ्गलाई यही थाती राख्दै आजको कार्यक्रममा समेटिएका सामग्री प्रस्तुत गर्नतर्फ लागौँ। दर्शकवृन्द, देश विकास र समाज सुधारका लागि सञ्चार क्षेत्रबाट गर्न सक्ने पहलका विषयमा हामी निरन्तर लागिरहेका छौँ भनेर हामीले बारम्बार प्रतिबद्धता पनि जनाउँदै आएका छौँ। यसका लागि हामीले समाजमा रहेका प्रतिष्ठित व्यक्तित्व तथा सम्बन्धित क्षेत्रका विज्ञ एवं जानकारहरू मार्फत समस्या समाधानका साथै सुधारका लागि गर्नुपर्ने पहलका विषयमा सहयात्रा संवाद तथा सहयात्रा रिपोर्ट मार्फत आवाज उठाउने काम पनि गर्दै आएका छौँ। यो हाम्रो सहयात्रामा तपाईले दिनुभएको साथलाई हामीले कहिल्यै भुल्ने छैनौँ। यति भन्दै अब भने कार्यक्रममा सहयात्रा संवाद प्रस्तुत गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, स्वागत छ सहयात्रा संवादमा। सहयात्रा संवादमा हामीले शिक्षा, पर्यटन, संस्कृति, विकास जस्ता क्षेत्रका विषयवस्तुहरूलाई उठान गर्ने जमर्को गर्दै आइरहेका छौँ। यस क्रममा आज हामीसँग हुनुहुन्छ नेपालको शिक्षा क्षेत्रका हस्ती एवं सभासद उमेश श्रेष्ठ। स्वागत छ यहाँलाई हाम्रो सहयात्रा संवादमा।
हजुर हस्, धन्यवाद।
सर्वप्रथम नजिकिँदै गरेको शुभ दीपावलीको अवसरमा सहयात्रा परिवारको तर्फबाट यहाँलाई धेरै शुभकामना।
मेरो तर्फबाट पनि सम्पूर्ण यहाँहरूको परिवार साथसाथै देशभरिका अनि टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म शुभकामना दिन चाहन्छु।
वर्तमान शैक्षिक अवस्थालाई हेर्ने हो भने उल्लेख्य मात्रामा र यहाँले मूल्याङ्कन गरे अनुसार शिक्षा क्षेत्रको स्थिति र स्तर कस्तो पाउनुहुन्छ?
हेर्नुहोस्, यो सेक्टरमा म विगत 35 वर्षदेखि मैले काम गर्दैछु। शिक्षा भनेको यो 21st सेन्चुरीमा सबैभन्दा प्रायोरिटी दिनुपर्ने ठाउँ हो। हेर्नुहोस् त, समग्र नेपालको शिक्षा हेर्ने हो भने अहिलेको परिवर्तित समाजमा यो प्रत्येक 10-20 इयर्समा धेरै परिवर्तन भएको छ। शिक्षामा हामीले धेरै ठुलो आमूल परिवर्तन गर्न जरुरी छ। हेर्नुहोस्, जुन हामीले शिक्षा प्रणाली भनौँ, शिक्षामा दिइरहेको कुरो चाहिँ भएको छैन। हेर्नुहोस्, अब तपाईँले देख्नुहुन्छ कि प्रत्येक दिन चाहिँ यहाँका भने युवाहरू 1500-1600 मान्छेहरू विदेश जान्छन्। अब हामीले शिक्षालाई चाहिँ रोजगारमूलक, व्यवसायमूलक, एउटा इन्टरप्रेनर हुने शिक्षा चाहिँ दिन जरुरी छ। हामीले एउटा जागिरे प्रवृत्तिको शिक्षा दिएर काम लाग्दैन।
जहाँसम्म विदेशीका जुन दक्ष जनशक्तिहरू छन्, कतिपय त अब शैक्षिक आफ्नो अध्ययनलाई वृद्धि गर्न नै बाहिर विदेशिएको पाइन्छ र कतिपय त रोजगारकै अभावमा विदेशिएको पाइन्छन्। यसलाई हामीले कसरी नियन्त्रण गर्न सकिँदैन?
यसमा दुईवटा कुरो छ। हेर्नुहोस्, अहिले ग्लोबल भिलेज छ, मान्छेहरू अवसरको खोजीमा चाहिँ बाहिर जान्छ, यहाँ रोजगार पाएनन्, विदेश गयो।
हजुर।
हेर्नुहोस्, अर्को कुरो यो अहिले जहाँ अवसर हुन्छ, जहाँ चाहिँ यहाँभन्दा राम्रो उसले चाहिँ भोलि अवसर पाउँछ। र अहिले भन्नुहुन्छ भने विदेशमा मात्रै शिक्षा मन्त्रालयबाट चाहिँ नो अब्जेक्सन लिएर जाने विद्यार्थीहरू चाहिँ झन्डै झन्डै 30 देखि 32 हजार विद्यार्थीहरू जान्छन्।
हजुर।
त्यसको अलावा इन्डिया जाने पनि ठुलो सङ्ख्यामा छ। हेरौँ, अरबौँ रुपियाँ हाम्रो बाहिर गएको छ। त्यही भएर हामीले के सोच्न जरुरी छ भने शिक्षालाई आमूल परिवर्तन गर्नुपर्छ। शिक्षा चाहिँ कस्तो हो भने सबभन्दा पहिलो प्राथमिकता दिएर बाबुआमाले पनि लगानी गर्छन्। यसको अलावा यो अवसरको खोजीमा बाहिर गए, यहाँ अवसर नभएर यहाँ हाम्रो उद्योगहरू स्थापना हुन सकेन, इकोनोमिक एक्टिभिटिजहरू हुन सकेन। त्यसको कारणले गर्दाखेरि चाहिँ अहिले जनमानसहरू, युवाहरू बाहिर गएका छन्, रोजगारका लागि बाहिर गएको छ। त्यो वास्तविक भने देशको लागि राम्रो होइन। अब हामीले सोचेर शिक्षालाई तलदेखि नै स्कुल लेभलदेखि युनिभर्सिटीसम्म चाहिँ हामीले आमूल परिवर्तन गर्ने बेला आएको छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले स्थापना गर्नुभएको निजी शैक्षिक संस्था लिटिल एन्जल अहिले एकदम प्रतिष्ठित शैक्षिक संस्थाको रूपमा चिनिन्छ होइन? यसमा चाहिँ दक्ष जनशक्ति उत्पादन भइरहेका छन् होइन?
दुईवटा कुरा हेर्नुहोस्, अहिले हामीले निकै ठुलो सङ्ख्यामा मैले संस्था सानोबाट इस्टाब्लिस गरेर अहिले यो 35 वर्षको दौरानमा निकै ठुलो छ।
हजुर।
7000 विद्यार्थीहरू त्यहाँ पढ्छन्। यसको अलावा चाहिँ 800 850जना रोजगार त्यहाँ पाएका छन्। हामीले के सोचेका छौँ भने अब स्कुल मात्र होइन, यसलाई चाहिँ लिटल एन्जल्सलाई चाहिँ भोलि गएर एउटा युनिभर्सिटी बनाउने, एउटा technology base, need base university बनाउने एउटा परिकल्पना पनि हामीले गरेका छौँ, ट्रस्ट फाउन्डेसन बनाएर।
हजुर।
तर म एउटा गौरवको साथ अनुभूत के गर्छु भने मैले सबभन्दा ठुलो सम्पत्ति चाहिँ के आर्जन गरेँ भने मैले मेरा त्यहाँका जे जति विद्यार्थीहरू छन्, अहिले हजारौँ विद्यार्थीहरू त्यहाँबाट उत्पादन भइसके, बाहिर गए, स्वदेशमै छन्, उनीहरू एकदम दक्ष जनशक्ति राम्रो भएको छ। किनभने सबभन्दा बेस्ट लेभल शिक्षाको के हो भन्दाखेरि स्कुल लेभल र +2 लेभल हो। त्योभन्दा माथि चाहिँ यहीँ बस्छन्, बाहिर जान्छन्, एउटा उद्यमशील भएर काम गर्छन्।
हजुर।
त्यही भएको हुँदाखेरि चाहिँ बेस लेभल राम्रो दिन सकेको खण्डमा चाहिँ निश्चय पनि माथि गएर राम्रो गर्न सक्छन्। तर मलाई गौरवको अनुभूति मैले भनिहालेँ कि त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले धेरै राम्रो गरेको छ, त्यो नै मेरो सम्पत्ति जस्तो मलाई अनुभूत हुन्छ।
कतिको सुरक्षित छ भन्ने लाग्छ हजुरलाई यो निजी शैक्षिक संस्थामा लगानी गर्ने लगानीकर्ताहरूलाई चाहिँ?
म के देख्छु भने अब सरकारले सबै चिज गरेर सक्दैन। हेर्नुहोस्, आजभन्दा चाहिँ 20 वर्ष 30 वर्ष अगाडि धेरै सरकारले लगानी गर्न सक्थ्यो।
हजुर।
अहिले भनेको प्रतिस्पर्धाको जमाना हो। हेर्नुहोस्, जसले सुविधा दियो, जसले क्वालिटी दियो, जसले चाहिँ राम्रो गर्छ त्यो सेक्टरमा मान्छेहरू लगानी पनि गर्छ। अहिले देख्नुहुन्छ सरकारले यति ठुलो लगानी गरेको छ, हेर्नुहोस् होइन, झनै झनै 86 अरब चाहिँ नेपाल सरकारले शिक्षामा लगानी गरेको छ, त्यसको आउटपुटहरू आएको छैन। हेर्नुहोस्, अहिले म भन्छु कि स्कुल लेभलमा 72वटा जिल्लामा 9000भन्दा बढी प्राइभेट सेक्टरहरू छ। अहिले यो 20 वर्षको पिरियडमा यति ठुलो चाहिँ प्राइभेट सेक्टरले टेक्निकल देखि लिएर इन्जिनियरिङदेखि लिएर +2मा धेरै ठुलो लगानी गरेको छ। अब सरकारले मात्रै गरेर पनि हुँदैन, प्राइभेट सेक्टरले मात्रै एक छत्तामा मोनोपोली गर्छु भनेर पनि हुँदैन, पब्लिकको अर्को संस्थाहरू पनि स्ट्रेन्थन गर्नु पर्यो, प्राइभेटलाई पनि रेगुलेट गरेर जान सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ, राम्रो हुन्छ।
हजुर। त्यसो त जुन सरकारले निजी क्षेत्रमा लगानी गरेको छ शैक्षिक क्षेत्रको स्तर उन्नतिको लागि उल्लेख्य मात्रामा, तर उपलब्धि भने न्यून छ होइन? अब निजी क्षेत्र र सरकारले दुवैले सहयात्रा चाहिँ अब कसरी गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अहिले धेरै किसिमले गर्न सकिन्छ। हेर्नुहोस्, मैले धेरै मोडल्सहरू, अब प्राइभेट मात्रै अगाडि बढेर पनि हुँदैन, पब्लिक पनि बढ्नुपर्छ। यसमा के हुन्छ भने पब्लिक फन्डेड प्राइभेट म्यानेज गर्न सकिन्छ, स्कुल स्कुल ट्रेन गर्न सकिन्छ, एउटा स्कुलले अर्को स्कुललाई हेल्प गर्ने, म्यानेजमेन्ट सपोर्ट हेल्प गर्न सकिन्छ। त्यसको अलावा चाहिँ
कसरी सम्भव छ? त्यो ब्याङ्कहरू मर्ज भए जस्तै हो कि कस्तो, कसरी गर्न सकिन्छ?
होइन, जस्तो कि एउटा स्कुलले दुई तिनवटा स्कुललाई हेल्प गर्ने, जस्तो कि एउटा सामाजिक उत्तरदायित्व लिएर त्यो काम गर्न सकिन्छ, स्कलरसिप दिएर चाहिँ हामीले सपोर्ट हेल्प गर्न सकिन्छ। सरकारले भौचर दियो, किनभने 8 क्लाससम्म राज्यको दायित्व हो भने भोलि गएर चाहिँ सरकारले भौचर दियो, ल म नेपाल सरकारले चाहिँ एउटा विद्यार्थीलाई चाहिँ प्रति महिना 1500 रुपियाँ खर्च गर्छु भन्यो भने प्राइभेटले त्यही 1500मा चाहिँ सर्टन विद्यार्थीलाई पढाउन सकिन्छ, स्कलरसिप दिएर सकिन्छ।
हजुर।
हेर्नुहोस्, एउटा बास्केटमा स्कलरसिप राखेर गर्न सकिन्छ। यस्ता धेरै मोडल्सहरू छ क्या, पब्लिक प्राइभेट पार्टनरसिपबाट चाहिँ हामी धेरै काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
नेपालको शिक्षा क्षेत्रमा चाहिँ निजी क्षेत्रको पनि उल्लेख्य लगानी र सहभागिता दुवै सँगसँगै बढिरहेको अवस्थामा चाहिँ कता कता यो अलमलमा परिरहेको छ भन्ने लाग्दैन यहाँलाई?
यो पक्कै छ। हेर्नुहोस्, कहिले धेरैवटा यो फ्लेक्सिबल नीतिले गर्दाखेरि परिवर्तन, यो धेरै अन्यल पनि छ, रिस्क पनि छ। अहिले देख्नुहुन्छ
त्यसो त कहिले कम्पनीले चलाउने भनिन्छ, कम्पनी ऐनले चलाउने भनिन्छ, कहिले गुठीबाट चलाउने भनिन्छ, कहिले सामुदायिक क्षेत्रबाट चलाउने भनिन्छ होइन? यसरी गर्दाखेरि चाहिँ निजी क्षेत्रको लगानी, निजी क्षेत्रले जुन शैक्षिक क्षेत्रमा लगानी गरिराखेको छ यो त अलिकति खेलबाड भयो नि त, सही ढङ्गले उपयुक्त हुन सकेन नि।
होइन, एउटा अप्सन छ। हेर्नुहोस्, यसमा के छ भने म होइन कमाएर म ट्याक्स तिर्छु भनेर ट्याक्स तिर्ने पाउने अवसर पनि छ। पहिले पहिले के थियो भने कसको कसको भने शैक्षिक संस्था देखिन्थ्यो र नेपाल सरकारले के देख्यो भने यहाँ ठुलो इकोनोमिक एक्टिभिटिज हुन्छ भने यसलाई ट्याक्स नेटभित्र राखौँ, कम्पनीमा जान्छ र चाहिँ त्यो कम्पनीमा कमाएको आधारमा उसले 25% ट्याक्स तिरेर कम्पनीमा जाऊ भनेर एउटा आधार बनायो। कसैले होइन म सेवा गर्छु ट्रस्टबाट जान्छु भने पनि जान सक्छ। त्यसको अलावा अर्कोले होइन म चाहिँ सहकारीबाट जान्छु भन्दाखेरि पनि जान सक्ने प्रावधानहरू छ। हेर्नुहोस्, यो कम्पिटिसन मार्केट भएको हुँदाखेरि सबै अप्सन्सहरू ओपन छ।
हजुर।
तर हामीले के गर्नु पर्यो भन्दाखेरि ओपन छ भन्दा भन्दै एकदम च्याउ उम्रेको जस्तै त्यसरी चाहिँ दिनु भएन। यसलाई चाहिँ यसको पूर्वाधारहरू बनाउनु पर्यो, यसलाई मोनिटरिङ सुपरभिजन गर्नु पर्यो, एउटा करिकुलम राम्रो बनाउनु पर्यो। यसरी जान सके खण्डमा धेरै राम्रो हुन्छ।
यहाँसँग म एकैछिनमा आउँछु। आदरणीय दर्शकवृन्द, आजको सहयात्रा संवादमा हामी कुराकानी गरिरहेका छौँ शिक्षा क्षेत्रका हस्ती, जो शिक्षा क्षेत्रको छाता सङ्गठन हिसानका अध्यक्ष पनि हुनुहुन्छ र सभासद पनि हुनुहुन्छ उमेश श्रेष्ठ। उहाँसँगको सहयात्रा संवादमा हामी समग्र शिक्षा क्षेत्रका विषयलाई केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। एकैछिन ब्रेकतर्फ लाग्न चाहन्छौँ। हजुर, हामी कुरा गरिराखेका नै छौँ शिक्षा क्षेत्र कसरी गुणस्तरीय बनाउनु पर्ला भन्ने हिसाबले कुरा गरिराख्दाखेरि शैक्षिक क्षेत्रलाई अब यो गुणस्तरीय हिसाबले, स्तरोन्नति हिसाबले कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
हेर्नुहोस्, मेरो अनुभवबाट, मैले लामो अनुभव छ हेर्नुहोस् मसित, मलाई लाग्छ अब एउटा सिस्टमले हामीले कन्ट्रोल गर्न सकिएन भने अझै पनि यो धराशयी हुने स्थिति देख्छु म। त्यही भएर सबभन्दा पहिले एउटा आयोग बनाउनु पर्यो। त्यो आयोगले एउटा किन्डरगार्टनदेखि युनिभर्सिटी लेभलसम्म नयाँ चिन्तन र सोचका साथ तुरुन्तै गर्नुपर्ने के चिज के हो र फ्युचरमा गर्नुपर्ने के हो चिज भनेर बनाउनु पर्छ हामीले। यसको अलावा मलाई के लाग्छ भने अहिले भनेको चाहिँ एउटा हामीले रोजगारमूलक व्यवसायमूलक शिक्षाहरू बनाउनु पर्यो। सबैलाई परिवर्तन गर्न सकिएन पनि गाउँघरमा मान्छेले क्वालिटी खोज्छ।
हो।
अब सरकारी स्कुललाई चाहिँ स्ट्रेन्थेन गर्नु पर्यो। त्यसमा के एउटा यति ठुलो राजनीति हस्तक्षेप छ भनौँ, शिक्षामा ठुलो राजनीति छ। हेर्नुहोस्, यसलाई चाहिँ हामीले आजको भोलि तुरन्तै चेन्ज गर्नु नसके तापनि एउटा सिस्टम बनाइदियो भने निश्चय पनि राम्रो हुनसक्छ। त्यो सिस्टमको लागि म के भन्छु भने प्रत्येक निर्वाचन क्षेत्रमा एउटा मोडल स्कुलहरू बनाऊँ, टेक्निकल भोकेसनल स्कुल बनाऊँ, ठाउँ ठाउँमा चाहिँ सर्ट कोर्सेसहरूको ट्रेनिङ दिने ठाउँ बनाऊँ।
हजुर।
अब कतिपय मान्छेहरू हायर स्कुल पास गर्छन्, हायर स्टडिजको लागि भनेर बाहिर जान्छ, यहाँ पढ्छन् तर गाउँमा नफर्किने हुँदा त्यस्ता व्यक्तिहरूलाई के गरौँ भने हामीले इन्टर्नसिप प्रोग्रामहरू बनाइदिउँ। कस्तो भने स्वयंसेवकका प्रोग्रामहरू हामीले बनाएर लैजाउँ, जसमा मलाई के लाग्छ भन्दाखेरि ब्याचलर र मास्टर गर्ने व्यक्तिहरूलाई एटलिस्ट 6 मन्थ्सको चाहिँ जुनसुकै ठाउँमा पनि इन्जिनियर, डक्टर भनौँ, लयर भनौँ, अब टिचिङ प्रोफेसनमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ इन्टर्न गर्न पठाउने, गाउँ गाउँमा पठाउने। हेर्नुहोस् होइन, प्रत्येक इन्जिनियरलाई चाहिँ गाउँ विकास समितिमा पठाउने, डक्टर्सहरूलाई गाउँ गाउँमा पठाउने, यस्ता किसिमका प्रोभिजन्सहरू दिएर उसले गाउँ पनि बुझ्छ, देश पनि बुझ्छ। हेर्नुहोस्, त्यसपछि गएर उसले रियालिटीमा नेपाल के रहेछ भनेको म्यान पावर पनि खाँचो हुँदैन, रियालिटी पनि हुन्छ क्या।
हजुर।
नेपाललाई त्यस्तो पनि खाँचो छ क्या, सहरमुखी धेरै भएको छ भन्दा गाउँमुखी बनाउनु पनि जरुरी छ।
हो हो।
हेर्नुहोस्, अब यो इभन
त्यो व्यावहारिक रूपमा कति लागू गर्न सकिएला?
सकिन्छ। हेर्नुहोस्, यो सबभन्दा ठुलो आँट र एउटा सोच, एउटा चाहिँ यो सबै राम्रो हुने चिज हो। हेर्नुहोस्, किनभने
निजी शैक्षिक संस्थाहरूले विपन्न नागरिकहरूलाई त ढोका बन्द गरिराखेको स्थिति पनि छ नि, त्यो आम गुनासो चाहिँ यदा कदा सुन्न पाइन्छ।
त्यो पक्का होइन, पक्का होइन, होइन, त्यो पक्का त्यो भन्यो तपाईँले केही हदसम्म होला, तर अहिले एउटा निमुखा पैसै नहुने मान्छेहरूले पनि प्राइभेट सेक्टरमा आएर राख्नु खोजेको छ। हेर्नुहोस्, किनभने विश्वास भनेको, जनविश्वास भनेको अलिकति पब्लिक सेक्टरमा दुःखको साथ मैले भन्नुपर्छ कम भएको छ।
हजुर।
तर प्राइभेट सेक्टरमा कतिपय ठाउँमा प्राइभेट हेर्नुहोस्, जनताले पैसा दिएन भने उसले बाँच्नै सक्दैन, उसले टिचरलाई पैसा दिनुपर्ने, बाँच्ने आधार भनेको शुल्क हो। त्यही भएर सरकारले खर्च गरेको भन्दा पनि कममा चाहिँ प्राइभेटहरूले गाउँठाउँमा पढाएको छ। गाउँ गाउँमा प्राइभेट स्कुल्सहरू देख्नुहुन्छ, एउटा सर्भिस सेक्टरमा साथीहरू लागेको छ, चिज गर्न सकिन्छ।
तर निजी संस्थाको, शैक्षिक संस्थाको कारणले देशमा त दुई प्रकारका जनशक्ति उत्पादन भइराखेको छ नि।
हेर्नुहोस्, त्यो होइन, पक्कै होइन, किनभने एउटै करिकुलम हो। हेर्नुहोस्, एउटै एसएलसी एक्जाम हो,
निजी क्षेत्रमा पढ्ने जो स्टुडेन्टहरू छ, सरकारी स्कुलमा पढ्नेसँग कम्पिटिसन, सरकारी स्कुलकोले त निजी क्षेत्रकोसँग कम्पिटिसन गर्नै सक्दैन।
त्यो होइन। हेर्नुहोस्, भन्ने मात्रै सोच हो। तपाईँले एउटै करिकुलम हो, एउटै टेक्स्ट बुकमा उनीहरूले नेपालीबाट पढ्छन्, इङ्ग्लिसमा चाहिँ निजी क्षेत्रका साथीहरूका संस्थाहरू पढाउँछ।
हजुर।
यसको अलावा चाहिँ निजी क्षेत्रमा के छ भन्दाखेरि प्लस करिकुलम अलिकति त्यहाँ एक्टिभिटिजहरूमा लगाउँछन्। अब जानेनन् बुझेनन् भने रेमिडियल क्लास, एक्स्ट्रा क्लासहरू चलाउँछ। तर के होइन भने निजीको छुट्टै करिकुलम, निजीले चाहिँ धेरै पढ्नुपर्ने, सरकारीले कम पढ्नुपर्ने, उसको लागि छुट्टै चाहिँ यो एउटा एसएलसी बोर्ड होइन, एउटै हो। हेर्नुहोस्, तपाईँको त्यहाँ राम्रो गरेन भने एकजना विद्यार्थी पनि राख्दैन, जसरी भए पनि उसलाई चाहिँ पढाउने, गुड रिजल्ट ल्याउने, क्वालिटीतिर लाग्छन्।
हजुर।
हेर्नुहोस्, सरकारमा के भयो भने अहिले तपाईँले कसले कन्ट्रोल गर्न सक्छ? हेडमास्टर चाहिँ सबभन्दा राम्रो हुनुपर्ने हेडमास्टर चाहिँ व्यवस्थापन समिति हो, त्यो भइरहेको छैन कतिपय ठाउँमा। मैले त ब्लेम गर्न चाहेको त होइन, तर त्यो हेडमास्टर रेस्पोन्सिबल हुनु पऱ्यो, म्यानेजमेन्ट कमिटी रेस्पोन्सिबल हुनु पऱ्यो। सबभन्दा संस्था राम्रो गर्ने भनेको चाहिँ हेडमास्टर र म्यानेजमेन्ट कमिटीले हो। हेर्नुहोस्,
यहाँ त यो शिक्षा क्षेत्र लगायत अन्य अब पर्यटन क्षेत्रमा पनि त्यत्तिकै तदारुकताका साथ लागिराख्नु भएको छ होइन, त्यस्तै गरी हाइड्रो सेक्टरमा पनि लागिराख्नु भएको छ। यसको स्कोप वृद्धि गर्नको लागि चाहिँ के पहल गर्नुपर्छ भन्ने लाग्छ?
हेर्नुहोस्, मलाई लाग्छ नेपालमा यति ठुलो सम्भावनाहरू धेरै छ, यति धेरै गर्न सकिन्छ। हेर्नुहोस्, अब म गाउँठाउँको मान्छे हो, पहाडबाट आएर 40 वर्ष मैले एउटा यति गर्न सकेँ भन्दाखेरि नेपालको समृद्धि भनेको 5-7 वटा चिजलाई मात्रै फोकस गरेको हुन्छ। एउटा नम्बर 1 हाइड्रो पावर हो, नम्बर 2 भनेको टुरिज्म हो। हेर्नुहोस्, नम्बर 3 भनेको कमर्सियलाइज फार्मिङ हो। हेर्नुहोस्, हाम्रो कृषि प्रधान देश, 65% जनता चाहिँ यहाँ चाहिँ कृषिमा आश्रित छन्। यसको अलावा 33% चाहिँ जिडिपी चाहिँ यो कृषिबाट चाहिँ आउँछ हामीलाई। तर के भन्छ भने हेर्नुहोस्, यो के भइदियो भने एउटा सिस्टम बनाउन नसकेको कारणले इन्डस्ट्री भन्नुहुन्छ भने हामीले हेर्नुहोस्, अरू र मेटेरियल बेस इन्डस्ट्री र सर्भिस इन्डस्ट्रीमा फोकस यति गर्यो, जडीबुटी वन जङ्गललाई मात्रै हामीले फोकस गऱ्यौँ भने नेपाल 10 वर्षमा कायापलट हुन्छ। सरकारले के गर्ने भने इन्फ्रास्ट्रक्चर डेभलप गरिदिने, क्या एयरपोर्ट बनाइदिने, 5-10 वटा चाहिँ प्लेन, ठुल्ठुलो प्लेनहरू ल्याइदिने, बाटोघाटो बनाइदिने, टुरिज्मको लागि पनि नयाँ नयाँ डेस्टिनेसन गर्ने होइन।
तपाईँले भनेको जस्तै होस्।
यो सबै सोच राख्यो भने हेर्नुहोस् 10 वर्षमा नेपाल कायापलट हुन्छ।
हजुर।
त्यही भएर यो हामीले नीति बनाउँदाखेरि र एउटा सहजताका साथ चाहिँ इकोनोमिक एक्टिभिटिज हुने कुराहरू गरिदियो भने निश्चय पनि नेपाल कायापलट हुन्छ। हेर्नुहोस्, संविधान बनोस्, त्यसपछि त्यो ठाउँमा म पनि पुगेको छु र मैले भन्ने पनि गरेको छु, मेरो कामै
यस क्रममा मैले तपाईँलाई एउटा व्यक्तिगत प्रश्न गर्न चाहेँ। तपाईँ देश निर्माणको एउटा होनहार सभासद पनि हुनुहुन्छ होइन? समाजले एउटा बुझ्न चाहेको कुरा चाहिँ यहाँले सभासद हुनको लागि भनेर ठुलो धनराशि पनि खर्च गर्नु भएको छ भन्ने कुरा एउटा जुन समाजमा त्यो समाचार छ त्यसलाई अलिकति क्लियरिफाई गर्नु।
त्यो पक्कै होइन। हेर्नुहोस्, मैले सबभन्दा ठुलो कुरो सर्वोच्चको निर्णयपछि एउटा एक्सपर्टको रूपमा चाहिँ बुद्धिजीवीहरूलाई त्यो लिने 26 जनाको पद हो।
हजुर।
मैले मेरो फिल्डमा मैले भनेको एउटा प्रुभन, म च्यालेन्जका साथ भन्छु कि मैले शिक्षा क्षेत्रमा केही गरेर देखाएको छु। त्यसको अलावा मैले भनेको आर्थिक समृद्धि हुने ठाउँमा हेर्नुहोस्, म कृषिमा काम गर्दैछु, हाइड्रोमा काम गर्दैछु भन्दाखेरि मैले एउटा इक्जाम्पल देखाउँ, एउटा फोकस गरौँ भनेर त्यो सेक्टरमा लागेको। मैले पैसा दिएर हुन जरुरी पनि थिएन। हेर्नुहोस्, त्यहाँ जाँदाखेरि मैले दायाँ बायाँ मैले लिनु पनि छैन केही। हेर्नुहोस्, मैले दिने हो भनेर म त्यहाँ गएको छु। यो चाहिँ गलत एउटा चाहिँ समाचार हो।
यति बेला सबैले माघ 8 नै पर्खिराखेको अवस्था छ। देशलाई एउटा अन्धकारबाट उज्यालोतर्फ ल्याउनका लागि र अन्धकारबाट धकेलिन नदिनको लागि नयाँ संविधान अत्यावश्यक भइसकेको छ। माघ 8 मा संविधान आउँछ?
होइन, पक्कै म धेरै आशावादी छु। हेर्नु, जहाँसम्म लाग्छ मलाई माघ 8 गतेभित्र कुनै हालतले पनि संविधान आउनुपर्छ। भोलि गएर सहमति भएन भने पनि प्रक्रियाबाट चाहिँ सहमति आउनुपर्छ, संविधान चाहिँ आउनैपर्छ।
अन्त्यमा यहाँ सभासद पनि हुनुभएको नाताले देशको शैक्षिक क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनलाई के पहल गर्नुहुन्छ तपाईँ?
होइन, पक्कै हो। हेर्नुहोस्, म त्यहाँ गएर पनि मैले अहिले के सोचेको छु, अरू ठाउँमा धेरै अनुभवी हामीभन्दा पुरानो सभासद साथीहरू हुनुहुन्छ, हामी त धेरै काँचो छौँ, भर्खरै मात्रै हामी नोमिनेट नेपाल सरकारले भएर गएको हो।
हजुर।
र म शिक्षामै लाग्छु। हेर्नुहोस्, म अहिले विभिन्न उपकमिटीहरू छ, मैले चाहिँ सबभन्दा ठुलो कुरो शिक्षामै लागेर पब्लिकलाई स्ट्रेन्थन गर्ने, प्राइभेटलाई रेगुलेट गर्ने, हायर स्टडिज एउटा नेपाललाई एजुकेसनको हब कसरी बनाउन सकिन्छ त्यो विषयमा प्रयत्न गर्छु। सबभन्दा ठुलो कुरो नीति र ऐन कानुन चाहिँ राम्रो बनाइदिनु पर्यो, त्यो ठाउँमा म पुगेको छु। निश्चय पनि गरिब जनताले पनि राम्रो क्वालिटीको एजुकेसन कसरी पाउन सक्छ, यसको अलावा क्वालिटी यो मार्केट बेस भनौँ, एउटा रोजगारमूलक व्यवसायमूलक शिक्षाहरू कसरी बनाउने, यसमा चाहिँ भरमद्दुर प्रयत्न गर्छु र त्यो सेक्टरमै म बढी फोकस गरेर अगाडि लाग्छु।
हस्, यहाँ यति व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराएर स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू राखिदिनु भयो। सहयात्रा परिवारको तर्फबाट यहाँलाई धेरै धन्यवाद।
मेरो तर्फबाट पनि जुन अवसर यहाँले दिनुभयो त्यसको लागि म पनि सम्पूर्ण यहाँका परिवारहरूलाई, विशेष गरेर तपाईँहरूलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, सहयात्रा संवादमा आज हामीले सभासद एवं लिटिल एन्जल्स स्कुलका संस्थापक उमेश श्रेष्ठसँग शिक्षा क्षेत्र लगायत देश विकासका निम्ति के कस्ता सम्भावना छन् त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अब भने कार्यक्रममा पुनः विश्राम लिने बेला भएको छ, तर हाम्रो सहयात्रा भने जारी नै रहनेछ। विश्रामपछि तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। अहिले तपाईँ कार्यक्रम सहयात्राको साथमा हुनुहुन्छ। हामीले कार्यक्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न समसामयिक विषयवस्तुका साथै विकास र पर्यटकीय गतिविधिलाई पनि स्थान दिँदै आएका छौँ। यस क्रममा एक अन्तर्राष्ट्रिय प्रसङ्गको पालो भएको छ। यसै हप्ता चीनको युनान प्रान्तमा आएको भूकम्पमा परी एकजनाको मृत्यु भएको छ भने 324 भन्दा बढी घाइते भएका छन्। भूकम्पपछि प्रभावित क्षेत्रमा उद्धार कार्यलाई तीव्रता दिइएको छ। अबको क्रममा प्रस्तुत छ यसै सन्दर्भमा तयार पारिएको एक अर्को सामग्री।
दक्षिण पश्चिम चीनको युनान प्रान्तमा आएको भूकम्पमा परेकाहरूको उद्धारमा उद्धार दलले तीव्रता दिएको छ। गत हप्ता आएको भूकम्पमा परी कम्तीमा एकजनाको मृत्यु भएको छ। पछिल्लो 2 महिनामा उक्त प्रान्तमा भूकम्प आएको यो दोस्रो पटक हो। गत अगस्त 3 मा आएको 6.5 म्याग्निच्युडको भूकम्पमा परी 615 जनाले ज्यान गुमाएका थिए। भूकम्पमा परेकाहरूको उद्धार कार्यको नेतृत्व युनान प्रान्तका गभर्नर ली जेहेङले लिनुभएको छ। उहाँ 6.6 म्याग्निच्युड क्षमताको भूकम्पको केन्द्रबिन्दु रहेको जिङ्गु काउन्टी स्थित योङपिङ आवास क्षेत्र पुग्नु भएको थियो। गत हप्ताको बुधबार बिहान बेजिङको समयअनुसार 9 बजेर 49 मिनेटमा भूकम्पको धक्का महसुस भएको थियो। भूकम्पका कारण 324 जना घाइते भएका छन्। उद्धार दलले सो क्षेत्रमा केही दिनदेखि वर्षा पनि नभएको र सहयोगका लागि पहिरो र अन्य भौगोलिक समस्याको खतरा नभएको बताएका छन्।
从表面看，
यो भूकम्पले घरहरू, पुल तथा सडकहरूमा गम्भीर क्षति भने पुर्याएन, तर केही घरका माथिल्लो तला अर्थात् छत भने खसेका छन्। घरका चर्किएका भित्ताहरू मानिसहरूका लागि खतरा हुन सक्छ।
没有倒，但是开裂，危房很多，不能住人。
现在呢，正在采取措施。
हामी स्रोत साधनले भ्याएसम्म खतराबाट बचाउन आपतकालीन उपायहरू अवलम्बन गरिरहेका छौँ। स्थानीयको जीवन बचाउन हामी 300 देखि 1170 मिटरसम्म जमेको पानीलाई कम गर्ने योजनामा छौँ।
把它降到库容只有30万以下。
到目前为止，解放军部队武警
धेरै टाढासम्म हामीले 15वटा सहर तथा गाउँमा सबै परिवारलाई हेऱ्यौँ। कसैले पनि ज्यान गुमाएको तथा घाइते भएको पाएनौँ।
基本上已经到了，到家入家入户。
दर्शकवृन्द, सहयात्रा कार्यक्रमको आजको लागि समयावधि सकिएको छ। तपाईँ हाम्रो भेट अर्को हप्ता हुने नै छ। यदि तपाईसँग कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई इमेल लेख्न नभुल्नुहोला। हवस् त, आजको लागि भने कार्यक्रम निर्माण युनिट सहित म चन्दा पनि आज्ञा चाहन्छु। नमस्कार।
This program is brought to you by Fulbright Consultancy and Ama Toriko Tel.